Welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी अब फर्किँदैछौँ। यहाँदेखि दिदीहरू नुहाउन आउनु भएको रहेछ, दिदीहरू लजाउनु भएको छ। सो हामी अब जानेछौँ पसलतिर। हिँड। दह्रो गर्मी छ यार दाङमा, के गरी बस्ने हो, के गरी गर्मी कटाउने हो। सो हामी अब रफ्तार यस्तो बाटोमा त सही हुन्छ है। ओ बच्चा पार्टी, ला कत्रो साइकल चलाएको बाबु। ल है, मैले पैसा भेटेको छु है, मैले पैसा भेटेको छु। कसको पैसा हो यो? मैले लगेँ है। कसको पैसा हो? कसको पैसा हो? कसको पैसा भेटाइदिएको? यी हो 20 रुपियाँ। यी खै नम्बर भन् त, पैसाको नम्बर। कसको पैसा? कसको? खै गोजी देखा, गोजी। थाहा छैन, झुट बोलिस् त्यो मैले लगेँ। लौ नानी बारे, यो नानीको होला, लौ लग है। हो जाऊ जाऊ। कसको? ल है, 20 रुपियाँ भेटाएको थिएँ बच्चा पार्टीहरूले, मेरो मेरो मेरो। कता गयो त्यो? यतै गयो होला जस्तो छ, गइसकेछ है त्यो चाहिँ। 20 रुपियाँ भेटाएँ है गाइजहरू, जिन्दगीमा पहिलोचोटि पैसा भेटाएँ, त्यही पनि भर्खर बच्चा बच्चीले खसालेको रहेछ। सो हामी अब रफ्तार जानेछौँ, ढिला भइसकेको छ। अहिले मलाई चाहिँ गाली गर्न सक्छन् पसलमा, त्यही भएर छिटो छिटो जानेछौँ हामी। छिटो भन्दा पनि धेरै छिटो पनि हिँड्नु हुँदैन, फेरि गाह्रो हुन्छ। सही हो है, सही हो। तर वातावरण दामी छ है यतातिर। बिस्तारै जाऊँ, सँगसँगै आउनु। जिन्दगीमा पहिलोचोटि 20 रुपियाँ भेटाएँ यार, म त पैसा कहिले पनि भेटाएकै छैन गाइजहरू। तपाईँहरूले कति कति पैसा भेटाउनु भएको छ कमेन्ट गर्नु होला है। सही हो, सही हो, दामी है। अबदेखि दादा भ्लगर बनिसक्यो, गाह्रो छ, भ्लग बनाउने टाइम पनि हुँदैन, दिनभरि पसलमा यताउता गाडीगोलु, गाह्रो छ। एकछिन फोटोसोटो हान्ने हो, फोटोसुट गरेर गाइजहरू के गर्नु, यस्तै छ है। अब हामी एकैचोटि पसलमा जानेछौँ। बाटोमा यसो कति बेला कति बेला अनएक्सपेक्टेड घटनाहरू घटिरहन्छ, त्यही भएर क्याप्चर गर्नुलाई कहिलेकाहीँ आफ्नो घटना पनि घटिहाल्न सक्छ, अरूको घटनाहरू पनि घटिहाल्न सक्छ, थाहा छैन। त्यो चाहिँ त्यही क्याप्चर गर्नुलाई मैले क्यामेरा चाहिँ अनै राखेको छु। हामी यसो घुमेर आइसकेका छौँ, हावासावा खाएर घुमेर फोटोसोटो खिचेर। ल है, सही हो, सही हो, सही हो। यतिको चाहिँ हुनुपर्छ है। दामी छ यहाँ चाहिँ, बाटो पनि दामी छ। के बन्न आँटेको रहेछ यहाँ? स्कुल हो क्या हो? श्री एभरग्रिन स्कुल, नयाँ स्कुल है। ल है, नयाँ स्कुल बन्न आँटेको रहेछ। 5:46 भइसकेको छ। हामी 5:01 हामी घरबाट हिँडेको थियो अघि। हामी टाइममै फर्क्यौँ, जे होस् गाली खाने काम चाहिँ हामी गरेनौँ, टाइममा आउने जाने गरेका छौँ हामीले है। यो चाहिँ ड्याम, हाम्रो कर्चाई ड्यामनिर आइसकेका छौँ। अब सिधै पसल जानेछौँ यहाँदेखि। यहाँदेखि ड्याम जान्छ। त्यो हो। सो ओखोबारीतिर यहाँ चाहिँ सही छ है वातावरण, बस्ने वातावरण पनि, हिँड्ने वातावरण पनि सबै सही छ भनौँ। दामी है, दामी यहाँ रहेको छ। यो चाहिँ भर्खर पिच गरेको थियो, पहिला यस्तो बिग्रेको थियो बाटो, अहिले सही बनाएको रहेछ है बाटो चाहिँ। स्कुटी, ओ आम्मामा, स्कुटी सिक्ने मान्छेहरू कति धेरै हो है, लाइसेन्स निकाल्नुलाई होला। हामी चाहिँ फेरि जमानामा लाइसेन्स निकालेर हिँडिसकेका मान्छे हो। चेकिङ भयो भने फेरि भाग्नुपर्छ, किनभने बिलबुक लाइसेन्सहरू बोकिँदैन नि त, घरमै हुन्छ। अहिले फेरि अनलाइन आएर पठाउनु लगाउनुपर्छ, दिमाग खराब हुन्छ। त्यही भएर हामी चाहिँ फाँडी हानिदिइहाल्छौँ है। उयो अगाडि बाबुको झन् मिरर पनि छैन, यो झन् टाढैबाट भागिहाल्छ, त्यसको पछि पछि म पनि हिँडिहाल्नुपर्छ, दिमाग खराब मात्रै हुन्छ है। च्याउ फार्म है, च्याउ फार्म, घोराइको च्याउ फार्म, कसैलाई थाहा छैन भने दामी है। हिँड्नु त बबाल तरिकाले हिँड्नुहुन्थ्यो, तर के गर्ने, गाह्रो छ, बिस्तारै हिँड्नुपर्छ। सबैजना बिस्तारै हिँडौँ, डेस्टिनेसनमा मजाले पुगौँ, बरु 5-10 मिनट ढिलो होस् भन्ने ज्ञान सोध्यो भन्लान् फेरि केटाहरूले। अलि मजाको दृश्यहरू देखिरहेको छैनन्, रमाइलो रमाइलो दृश्य देखे पो मजा आउँछ भ्लग पनि। अघि देखेको थियो जस्तै पैसा भेटाएको मैले, पैसा चाहिँ मैले रिटर्न दिइसकेँ है गाइजहरू। मैले यत्तिकै जिस्केको थिएँ लग्छु भनेर, तर मैले त्यहाँ मध्ये जसलाई पनि दिन्थेँ होला दिन चाहिँ। यहाँ चेकिङ बस्ने ठाउँ चाहिँ यहीँ अगाडि हो, अहिले चाहिँ छैन होला, ठिक छ, केही छैन। यहीँ हो चेकिङ बस, पद्मदेव स्कुल अगाडि। पसलसम्म पुग्नेछौँ। हाम्रो पसल पनि देखाउने छु मैले। को बसिरहेको छ, दिदी बसिरहेको छ होला पसलमा। तेल चाहिँ हाम्रो 1.5 लिटर, 1-1.5 लिटर सकिसकेको छ होला। अघि दाजुले तेल हाल्नुभएको थियो। फसे हिँड्ने, तेल सकाउने, यस्तै छ है लाइफ, यस्तै छ है जिन्दगी। सो कताबाट जाने?
आइसकेका छौँ बजारतिर है। फर्स्ट भ्लग बजारतिरको, घोराही बजारको फर्स्ट भ्लग। अब हाम्रो पसल एरी 99 मिल सपमा जानेछौँ। डोको होटल, त्यसपछि हल्का अगाडिबाट शहीद गेटबाट यहाँबाट हामी भित्र छिर्नेछौँ। यहाँ हाम्रो 99 पसल यहीँ हुनेछ। सो शहीद गेटदेखि हल्का अगाडि बजाज सोरुम, त्यसपछि हाम्रो पसल आइसकेको छ। हाम्रो पसल ल ल गाइस, हामी पसलमा आइसकेका छौँ। यही हो हाम्रो पसल।